सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ गरिएका 7 जना अभियुक्तहरूको तर्फबाट बहस सकिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासमा थुनछेक प्रयोजनका लागि पुस 16 गते सुरु भएको सुनवाईमा जाहेरवाला, सरकारी वकिल र प्रतिवादीका तर्फको बहस सकिएको हो। आजै जाहेरवालाका तर्फबाट जवाफी बहस सुरु भएको छ भने सरकारी वकिलको जवाफी बहस भने भोलि हुनेछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रविसहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई तथा रामबहादुर खनाल, गण्डकी प्रदेश सभाको पूर्व सांसद समेत रहेकी सूर्यदर्शन सहकारीका संस्थापक उपाध्यक्ष मीना गुरुङ, सञ्चालक सदस्य उनकै बाबु कृष्ण बहादुर गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ पक्षको थुनछेक बहस सकिएको हो। अब सरकारी वकिलको जवाफी बहसपछि न्यायाधीश नीतिज राईको इजलासले आदेश सुनाउनेछ। सम्भवतः बिहिबार नभए शुक्रबारसम्म आदेश आउने सम्भावना छ। यता पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने समेतलाई मुख्य प्रतिवादी बनाइएको सूर्यदर्शन सहकारी प्रकरणको थुनछेक बहस अन्तिम चरणमा पुगेका बेला सुरक्षा व्यवस्था कडा बनाइएको छ। जिल्ला प्रशासन कार्यालय अगाडिको राष्ट्र ब्याङ्क चोक, वाई चोक, शहीद चोक क्षेत्रमा सवारी साधन चल्न रोक लगाइएको छ। तर जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा नभएर सुरक्षा व्यवस्था कडा पारिएको जनाएको छ। अदालतको आदेश आउने दिन हुन सक्ने सम्भावित जोखिमलाई टार्न प्रशासनले मंगलबारदेखि नै जिल्ला प्रशासन अदालत क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। यसअघि हिजो पनि रवि लामिछानेलाई अदालतबाट पुनः हिरासत कक्षतर्फ लैजाने क्रममा उनको समर्थनमा अदालत बाहिर प्रदर्शन भएको थियो, जहाँ प्रदर्शनकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस महामन्त्री गगन थापा विरुद्ध नाराबाजी गरेका थिए। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा प्रतिवादीहरूको तर्फबाट बहस चलिरहेका बेला सुरक्षा व्यवस्था कडा पारिएको छ। अदालत बाहिर सोमबार र मंगलबार भएको गतिविधि र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित प्रतिवादीको बहस सकिन लाग्दा हुन सक्ने सम्भावित हुलदंगालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा पारिएको छ। पोखराको शहीद चोक, जिल्ला अदालत आसपास राष्ट्र ब्याङ्क चोकदेखि कोमागाने पार्क, रत्न चोक, जिल्ला मालपोत कार्यालय, मास बार हुँदै मुख्यमन्त्री कार्यालयतर्फ छिर्ने मुखमा ठूलो संख्यामा प्रहरी परिचालन गरेर मानिसहरूलाई छिर्न रोकिएको छ। यी ठाउँमा अत्यावश्यक बाहेक सवारी साधन जान रोक लगाइएको छ भने अदालती वा प्रशासनिक कामका लागि जानेहरूले पनि अनिवार्य कागजात नदेखाई जान दिइएको छैन। यसअघि रविको बहस चलिरहँदा सोमबार रासोपाका नेता कार्यकर्ता र वकिललाई जान दिएको तर पीडित पक्षबाट जान खोज्नेलाई रोकिएको भन्दै सूर्यदर्शन सहकारी पीडित अदालत अगाडि बाटोमै लम्पसार परेर विरोध गरेका थिए। उनीहरूलाई प्रहरीले हटाएर कुमागानी पार्क पुर्याएको थियो। निषेधित क्षेत्रमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितका मन्त्रालयहरू, प्रदेश प्रहरी प्रशासन, प्रदेश प्रमुख, अदालत, जिल्ला समन्वय समिति लगायत सरकारी कार्यालय छन्। यी कार्यालयमा सेवा लिन जाने नागरिकले पनि अनिवार्य कागजात देखाउनु पर्ने र निषेधित क्षेत्रमा रोकिएर बस्न र दुई चारजना जम्मा हुन दिएको छैन। यसअघि पनि प्रशासनले निर्देशित क्षेत्र तोकेर सुरक्षा व्यवस्था कडा बनाउँदै सवारी साधन प्रवेशमा रोक नै लगाएको थियो। बिना काम सर्वसाधारणलाई समेत छिर्न दिएको थिएन। रवि पक्राउ परेर पोखरा पुर्याएसँगै रासोपाले गरेको विरोध प्रदर्शनका बीच उत्पन्न तनावग्रस्त स्थितिका कारण पनि प्रशासनले निषेधित क्षेत्र प्रवेशमा कडाई गरेको थियो। रासोपाले आन्दोलन फिर्ता लिइसकेको र स्थिति सामान्य बनिसकेको अवस्थामा पनि निषेधित क्षेत्रमा कडाई गरिएपछि रासोपाले नै प्रशासनको ध्यानाकर्षण गराएको थियो। अंग्रेजी नयाँ वर्षको अवसरमा पोखरामा हुने सडक महोत्सवलाई पनि असर पर्ने भन्दै व्यवसायीले समेत ध्यानाकर्षण गराएका थिए। यसअघि गत कार्तिक 4 गते जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको थियो भने पुस 9 गते निषेधाज्ञा हटाइएको थियो।